फर्गेट कमेडी च्याम्पियनमा जाने मान्छे
फेम भन्ने कुरा स्ट्यान्डअप कमेडी नै पनि रमाइलो हुन्छ होला, तर स्ट्यान्डअप कमेडीमा टन्नै सोजहरू हुने हाम्रो देश हुन्थ्यो, हाम्रो मार्केट त्यस्तो हुन्थ्यो भने फेमस नहुँदा चाहिँ बेसी मजा हुन्छ होला। किनभने त्यो रुममा त्यो अडियन्स कमेडी सुन्न आइरहेको हुन्छ क्या, बुझ्नु भएन, न कि आयुष श्रेष्ठ आउँछ र हँसाउँछ भनेर। त्यो आइडियल सिचुएसन्सहरूमा चाहिँ अब त्यही त हो।
एउटा आइडियल सिनारी यहाँ कमेडी हुन्छ भनेर चाहिँ मान्छे चाहिँ कमेडी हेर्न आइदिएको भए चाहिँ त्यहाँ
मलाई चाहिँ फेमस नहुँदाखेरि बेसी मजा हुन्छ होला जस्तो लाग्छ है। सुरु सुरुमा जे नि त्यो भन्न पाउँदा, अहिले फेमस छु भए थाहै छैन जे नि भन्नु पाएँ, तर
As a standup comic the सबभन्दा धेरै हाई पाउने चाहिँ एउटा कम्प्लिट स्ट्रेन्जर्सको रुमलाई गएर एब्सोल्युटली किल गर्नु, त्यो जस्तो त।
त्यो त जहाँ उभिएर नि म पर्फर्म गरिदिन्छु भन्न पाइन्थ्यो क्या। मलाई त लाग्छ त्यतिखेर चाहिँ जसको सो पनि ल यहाँ गर्नु पाइन्थ्यो,
अनि अझ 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 नचिन्ने भइसक्यो झन् त्यहाँ किल गर्दाखेरिको मजा बेग्लै आउँछ कि मादर को थियो यो, के गरेर गयो भनेर।
अब कुरै छोडिदिउँ त्यो त। यो चाहिँ मैले धेरै बेर रिलेट गर्न सकिनँ होइन।
होइन, यहाँ तर क्वेसनको आन्सर चाहिँ त्यो गर्नुपर्ने बाध्यता अलिअलि निस्किरहेछ, तर हामीलाई छोडिदिने हो भने चाहिँ इमेज नभएकै राम्रो, होइन?
छ। सो लेख्नुहुन्छ नि त तपाईँहरू, कमेडी सेट लेख्नुहुन्छ होइन, त्यो चिजमा चाहिँ अब्जर्भेसनबाटै आइडियाज आउँछ, यताउता आउँछ। मलाई खालि प्रोसेसको बारेमा जान्नु छ होइन। सो बेसिकली तपाईँलाई कुनै एउटा हुन्छ नि सेट लेख्न मन लाग्छ, त्यो चिजमा चाहिँ ऱ्यान्डम आइडियाजहरू आउँछ, तपाईँहरू ऱ्यान्डमली लेख्नुहुन्छ या I think आयुषजीको चाहिँ मोरलेस मैले थाहा पाएको चाहिँ तपाईँ कम्प्लिट सेटै लेख्नुहुन्छ टक्क। सो एक्ज्याक्ट तपाईँहरूको डिफ्रेन्ट प्रोसेस चाहिँ के छ? आइडियाज आउँछ, ऱ्यान्डम ऱ्याम्बल गरेर लेख्न थाल्नुहुन्छ या कम्प्लिट स्टार्ट मिडल एन्ड आउँछ एउटा स्टोरी जस्तो गरेर अनि टक्क त्यो स्ट्रक्चरमा बसेर लेख्नुहुन्छ, के छ?
तपाईँले आफूलाई राम्रो राइटर क्लेम गर्नुहुन्छ।
ल मैबाट भनिदिन्छु होइन, अब मलाई झगडा गर्दै गर मैबाट भनिदिन्छु म ल।
ल
अब सो पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि उसले भने जस्तो एसीमा लेख्ने हो कि होइन, त्यो बाइकमा लेख्ने हो कि त्यो लेख्ने हो कि, पहिला चाहिँ त्यस्तो अन्डरस्ट्यान्डिङ थियो हामीलाई चाहिँ, ए एउटा टपिक चाहिँ पहिला एसे लेखे जस्तो, निबन्ध लेखे जस्तो चाहिँ, तर यसमा चाहिँ अलिकति जोकसोक थपेर यसलाई फनी बनाएर लेख्नुपर्छ भन्ने मेरो बुझाइ चाहिँ त्यस्तो थियो। बिस्तारै चाहिँ अब चेन्ज हुँदै गएर अहिलेको पोइन्टमा चाहिँ मलाई के भन्न मन छ भन्ने कुराहरू पनि आउँदो रहेछ। प्लस अब केही कुरा अब्जर्भ गरिहाल्यो भने चाहिँ त्यो जस्ट सिम्पल 3-4 लाइनको बिट मात्रै हुन्छ, त्यो टिपेर राख्यो। अब अहिले ओभरअल अब स्पेसल बनाउँदाखेरि चाहिँ अब यो कहाँ युज हुनसक्छ भन्ने पर्सपेक्टिभ पनि हेऱ्यो, प्लस स्पेसलको थिमको पर्सपेक्टिभबाट पनि के अझै जोक फुट्दै जान्छ भनेर चाहिँ त्यसरी चाहिँ लेखिन्छ। मोरओभर अब स्ट्रक्चर त्यसरी चाहिँ गएर गइरहेको छ भनौँ न अहिलेलाई चाहिँ।
हजुरहरूको पालो, धन्यवाद।
दादा प्लिज do the honour.
अनि यो त्यही अब प्रोसेस त धेरै नै चेन्ज भएको छ and it's an evolving thing नै। अब सुरु सुरुमा त you get ideas from everywhere, होइन?
ट्रु,
अनि लाइक त्यो जुन बसेर सेटै लेख्छु भने त्यो होइन, होइन? कहिलेकाहीँ ऱ्यान्डमली जोकहरू आइरहेको हुन्छ, then I figure out later म कसरी मिलाउने भनेर, होइन? सो अहिले at this point it's like almost sculpturing जस्तो नै हुन्छ क्या। यता एउटा आइडिया ऊ पर आएको थियो, एउटा आइडिया उता पर आएको थियो, दुईजनालाई ए यहाँ जोड्न मिल्दो रहेछ, पजल सल्भिङ हो पुरै, होइन?
पजल सल्भ गरे जस्तो।
सो यो स्ट्यान्डअप राइटिङ अरू राइटिङ जस्ट भन्दा डिफ्रेन्ट चाहिँ छ जस्तो लाग्दैन मलाई, होइन?
म
it's just that हाम्रो टोन फरक हो, त्यति नै हो,
ट्रु ट्रु ट्रु।
एउटा रिदम हुन्छ हेडमा, दिमागमा एउटा रिदम हुन्छ, त्यो रिदममा चिज फनी सुनिन्छ। एक्ज्याक्टली त्यसरी नै स्टेजमा पर्फर्म गर्न सकिन्छ कि सकिन्न भन्ने क्यालकुलेसन मात्रै हो बेसी चाहिँ।
होइन? यो चाहिँ रिटन र ओरेटरी दुइटै आर्ट फर्म हो नि त। अनि त्यो एडिटिङ, राइटिङ र एडिटिङ नै दुई ठाउँमा हुन्छ क्या, होइन? एउटा पेपरमा हुन्छ राइटिङ एडिटिङ, अर्को स्टेजमै हुन्छ राइटिङ एडिटिङ क्या।
यो चिज वर्क गरिरहेछ, यो चिज वर्क गरिरहेछ छैन।
अँ अँ अँ
कतिपय चिजहरू आइडिया इन्ट्रेस्टिङ हुन्छ, पेपरमा लेख्दाखेरि त्यो इन्ट्रेस्टिङ नभइदिन्छ त्यो चिज।
अँ
I think हामीले आदर्श मिश्रा, मैले थोरै जोडिदिएँ होला, राइटिङ प्रोसेसकै कुरा आयो होइन, आदर्श मिश्रा थियो I think धेरैजनाको हामीले राइटिङ प्रोसेस देख्यौँ त्यो बेलामा होइन। अनि आदर्श मिश्राको चाहिँ बडा रमाइलो थियो कि ऊ आज एउटा आइडिया निकाल्थ्यो खतरा चिज, भोलि त्यही आइडियामा डिफ्रेन्ट सेट बोकेर आउँथ्यो, पर्सि डिफ्रेन्ट सेट बोकेर आइरहेको हुन्थ्यो।
त्यो पनि हुनु पाउँछ।
दिमाग त कता घुम्छ घुम्छ नि त, होइन? यो constant process of writing and editing हो क्या।
त्यो त यस्तो हो नि त, जस्तै एउटा सेटमा फिक्स्ड भएर त्यसलाई इम्प्रुभ गर्नु, बढाउनु, घटाउनु, एडिट गर्नु, त्यसलाई अझ स्ट्रक्चरमा ल्याउनु अथवा त्यसलाई अझ हुन्छ नि एक्सपान्ड गर्नु, त्यो डिफ्रेन्ट चिज हो। उसको चाहिँ कम्प्लिटली डिफ्रेन्ट सेट हुन्थ्यो क्या हरेक चिज सेम सब्जेक्टमा क्या।
त्यो उसले अब धेरै सोच्न सक्थ्यो, धेरै लेख्न सक्थ्यो होला मेबी, त्यसरी पनि हेरौँ।
उसले राम्रो राम्रो पाएको थियो होला, माल पनि राम्रै पाएको थियो होला भन्ने पनि हामीले पाएको थिएन। जे कुरा हो त्यो त अब
त्यही अब अनि अगेन इभल्भ हुन्छ क्या। सुरुमा when your voice isn't clear, होइन, तिम्रो के अरे, then you go everywhere, अनि त्यो प्रोसेसमै पर्छ फेरि।
यो जस्तै एउटा इक्जाम्पललाई लिउँ होइन, अमोकको लिउँ ल। अमोकले कमेडी च्याम्पियन्समा जसरी पर्फर्म गर्थ्यो आज त्यसरी उसले लेख्न सक्दैन नि त, किनभने ऊ एज अ पर्सन नै ऊ इभल्भ भएर आएको छ। तिम्रो पर्सनालिटी के हो होइन, त्यो स्ट्यान्डअप राइटिङ होइन। अझ मलाई चाहिँ लाग्छ है त्यसो, जोक एज जोकै भनेर जोक होइन, जस्तै जोक भनेर जोकै हुन जरुरी छैन नि मोस्ट अफ the times होइन।
जोक चाहिँ राइटिङ
तर के मात्रै हो भने तिमी कुनै पनि चिजलाई कसरी सोध्छौ, कुन मोडमा सोध्छौ होइन। अनि यो जुन राइटिङको प्रोसेसको चाहिँ के छ भने तपाईँले भने मिडल एन्ड कुन आउँछ भने, जस्तै कहिलेकाहीँ एन्ड आउँछ, कहिलेकाहीँ मिडल आउँछ, कहिलेकाहीँ केही लास्टमा लेखी भ्याउँदा त्यो आइडियै मुझे एक्जिस्ट गर्दैन त्यो एन्टायर राइटिङमा।
कहिलेकाहीँ चाहिँ मलाई यो चुतिया सेन्टेन्स भन्नु छ,
कहिलेकाहीँ हो, कहिलेकाहीँ चाहिँ यो चाहिँ म भन्छु ल आज भन्छु कसरी मिलाएर भन्ने डिपेन्ड्स। तर अब त्यसको लागि चाहिँ ओपन माइकको मुड के छ, ओपन माइकमा कस्तो मुडमा गएको छ, कति गरेको छ। राइटिङको प्रोसेस चाहिँ मलाई चाहिँ के लाग्छ भने लेख्न बस्छ भने आउनुपर्छ। जस्तै तिमी यो भन्न पाउँदैन तिमीलाई आयो अनि लेख्छु हुँदैन, त्यो चाहिँ म मान्दिनँ। लेख्न बस्छ भने आउँछ फेरि 100 संसारलाई आउने हामीलाई मात्र नआउने त्यो आउँछ फेरि, लेख्न बस्नु चाहिँ पऱ्यो। तर होइन मलाई चाहिँ मुड चल्यो ल आज यसो त्यो चाहिँ हुँदैन।
इन्सपिरेसनली हिट गर्नु।
जस्तै दाइले भनेको भोइस क्लियर नहुँदासम्म, किनभने सुरुमा स्टेजमा चढ्दाखेरि मलाई यो कुरा भन्न मन छ भन्ने थाहा थिएन, तर हाम्रो राइटिङको प्याटर्नमा, सबैको राइटिङको प्याटर्नमा यस्तो यस्तो कुराहरू चाहिँ थाहा नभइकन अब आयो। ओभर the time हामी पनि ग्रो भयो, मलाई अब चाहिँ मलाई यो कुरा भन्न मन छ, यस्तो कुरा चाहिँ भन्नु मन छ। भोइस जे भन्छ नि त्यो चाहिँ आफ्नो एक्सपिरियन्सले, आफ्नो बचाइले, आफ्नो सबै एभ्रिथिङ चिजले चाहिँ ल अब मलाई चाहिँ यस्तो भन्नु मन छ भनेपछि मेरो पर्सनालिटी त्यो भन्ने चिजतिर ढल्किरहेको छ कि छैन होइन। अमोघ मैले भने नि अमोघले आज त्यसरी नै जिस्केर गर्न सक्दैन, किनभने ऊ एज अ पर्सन नै ग्रो भइसकेको छ भने चाहिँ उसले त्यसरी लेख्दैन नि त,
मैले भनेको चिज मैले बिलिभ पनि गर्नु पर्यो।
गर्नु पर्यो।
Stand-up art of stand-up comedy is practicing to be you.
अनि मैले जे भने जेरी साइनफेल्ड त्यही भन्ने हिँड्दो रहेछ भन्ने होइन, तर मोटामोटी त्यही नै हो।
होइन, अझ उसको पोइन्ट चाहिँ के भने बरु रियल लाइफमा हामी धेरै प्रिटेन्ड गर्छौँ क्या होइन, यस्तो बोल्नु पऱ्यो, यस्तो बोल्नु हुँदैन, यताउति। स्टेजमा गएर प्र्याक्टिसिङ टु बी you